चाहिँ यो प्याजको किमा र क्याबेजको किमा रेडी भइसकेको छ। अब हामी चाहिँ यसमा मोमो मसाला अनि चिकन किमा हाल्नेछौँ है।
Feel like I'm sinking under.
हेर्नु है, लगभग हाम्रो यो मैदा पनि मुछेर सक्न लागिसकेको अवस्था छ।
Feel like I'm going over the fall.
यति मैदाले त पुग्छ भने अब 8-9 प्लेट त नपुगे नि पुऱ्याउने नै हो।
My mind spins faster and faster.
कस्तो छ बेबी, खाने मोमो, ठुलो मोमो।
My heart is bursting through the wall.
यसमा चाहिँ अब हामीले हल्का चिकन किमा पनि यसरी राख्छौँ है त। धेरै छैन है, ठ्याक्कै आधा किलो छ। साथीहरू, अब यसलाई चाहिँ हामीले बेसार मेथी हालेर टक्क झान्छौँ है, झानेको है यो चाहिँ।
And rapture at our fingertips.
यो चाहिँ गरम मसला है गाइज। यसमा चाहिँ अब टेस्टको लागि नुन पनि हाल्नु पऱ्यो होइन। यसरी मोल्छु है। यसलाई चाहिँ अब 1.5-2 घन्टा म्यारिनेट गरेर राख्नुपर्ने हुन्छ है। मसलाहरू होइन, अब यसमा चाहिँ अब चाहिने सामग्री सबै हालिसकेपछि यसलाई चाहिँ अब हामी 1.5-2 घन्टा चाहिँ म्यारिनेट गर्छौँ होइन। यसलाई चाहिँ फ्रिजभित्र राख्छौँ। ए अब यतिले नै हो है, यही किमाले नै अब हामी चाहिँ चिकन मोमो बनाउँछौँ होइन, घरेलु चिकन मोमो। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु है त।
Feel like climbing in your cave.
तपाईँहरू नै
Your flesh attracts me like a magnet.
अलि झान्छ है।
Your cunning traps me like a cage. And just for once I wish we'd stop and smell the roses instead of dreaming of things we miss. Elysian fields could be right under our noses and rapture at our fingertips. And just for once I wish we'd stop and smell the roses instead of dreaming of things we miss. Elysian fields could be right under our noses and rapture at our fingertips. Feel like I'm going over the fall.
ल गाइज, मैले फेरि है डल्लो खालको बनाएको यो, मैले के भन्छ त्यो बनाएको मध्येको सबैभन्दा राम्रो नै यही हो है। ल साथीहरू, हाम्रो चाहिँ मोमो रेडी भइसकेको छ है। यो 3 क्रेट छ है, 3 क्रेट बनिसकेको छ। र यहाँ चाहिँ सादा पानी है, सुप चाहिँ हामी बनाउँदैनौँ। अब मोमो पकाउनुको लागि चाहिँ अब होइन पानी त आवश्यक पर्ने नै भयो। 3 क्रेट छ होइन। यो अलिकति एकदम बदसुरत होइन, अग्ली देखेको चाहिँ मेरो हो के अरे, यो गोल गोल देखेको चाहिँ अब मम्मीले बनाउनु भएको है। अब म चाहिँ यसलाई सर वान बाई वान राख्छु। यहाँ पनि छ, यो फर्स्टको हो यो है। ल टक्कै यसरी राखौँ, अलिकति मिलाउनुपर्छ यो, फेरि हावा गयो भने राम्रोसँग पाक्दैन। ल खै मैले गर्ने होइन, सबै गर्ने। माथि 1 2 3 4 5 6 7 8 9 10 12 13 14, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15वटा छ। 15 3 45वटा होला है। ए यति नै हो। अब न आजभोलि बजारमा त फ्रोजन पनि पाइन्थ्यो कि अरे, अब फ्रोजन ल्याएर खाँदाखेरि अब होइन सजिलो त हुन्थ्यो तर अलिकति रमाइलो नहुने कि घरमै आफूले यसरी बनाएर खाँदाखेरि चाहिँ त्यस अब आफूलाई मन परेको स्वादअनुसार खाना पनि पाइने भयो होइन। र बनाउँदाखेरि चाहिँ होइन रमाइलो पनि हुन्छ र दुःख पनि हुन्छ है। ल अब म चाहिँ यसलाई आगो बाल्छु। ल मोमोको अवस्था यो पाकिसकेको अवस्था हो, यो
पाक्न लाग्यो।
पाक्नु लाग्यो। अनि यो नि यो पाकिसकेको गरम गरम है गर्मीको।
Tighter, dynamics You're the curator and I'm your animal. Feel like I'm sinking underwater. Feel like I'm going over the falls. My mind spins faster and faster.
ल ल साथीहरू हेर्नु त मोमोको त स्टाइल कोही कस्तो कोही कस्तो छ। यो मैले बनाएको यसलाई चाहिँ अब चटनीमा डिपिङ गर्छु है। चट्ट खानु पऱ्यो कस्तो हुन्छ। खासै जुसी त छैन, खासै भन्नाले अब जुसीको तिन छैन। अब त्यो प्याजको र लसुनको अघि हामीले रस फालेको थियौँ नि त, त्यो भएर सायद जुसी नभएको होला। तर घरमा बनाएको भनेपछि एक किसिमको आनन्द आउँछ।
These confessions of dejection and despair.
यो चाहिँ हाम्रो मम्मीले बनाएको मोमो गोलो गोलो।
पाके खायो। एकछिन भाँडो आँटेको पानी भयो।
म चाहिँ चम्चाले भन्दा हातले खान म ठिक छ कि।
Your flesh attracts me like a magnet. Your cunning traps me like
सबैभन्दा ठुलो मोमो।
And just for once I
भित्र त हल्का काँचो भएछ, मैदा बाक्लो भएर।
instead of dreaming of things we missed. Elysian fields could be right under our noses, and rapture at our fingertips. And just for once I wish we'd stop and smell the roses instead of dreaming of things we miss. Elysian fields could be right under
कोही चाहिँ नमिठो हुन्छ, कोही चाहिँ नमिठो मोमो खुवायो भन्छ।
and rapture at our fingertips.
Hotel गर्ने पो मिठो बनाउँछ।
तिनीहरूको बोसो किन किन हाल्छ त?
यत्रो केटीले पनि त्यत्रो खाएको होइन, कति डल्लो खायो नि।
बोक्रा मात्रै खाएको मासु खाएको।
र अन्तिममा गाइस हजुरलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? अब चाहिँ हाम्रो छुट्टी बेला नै आइसकेको छ है। आजको मोमोको भिडियो अब त्यस्तो खासै स्पेसल त केही थिएन होइन, घरमै बनाएको अब होममेड मोमो थियो है। अब त्यो मोमो पनि त्यस्तै अलिकति जुसी पनि थिएन है, मलाई खासै मन त परेन। तर जे होस् एक किसिमको होइन सेटिस्फाई चाहिँ भयो होइन। अब बजारको खाँदाखेरि चाहिँ अलिकति पेट दुख्छ कि भन्ने, अब पिरो हुन्छ कि भन्ने अलिकति डर लाग्थ्यो होइन। अब के मिसाएको कसो मिसाएको भन्ने हुन्थ्यो। तर घरमा अब आफैले बनाएको भनेपछि त अब होइन मिठो भयो भने नमिठो भयो भने मिठै लाग्छ भनौँ न, तर स्वाद चाहिँ थिएन है।
एनिवे ल यति भन्दै म चाहिँ आजको भिडियो यहीँनिर टुङ्गाउन चाहन्छु है। हजुरलाई चाहिँ आगामी दिनमा फेरि पनि यसरी नै अर्को भिडियो लिएर उपस्थिति हुनेछ है। त्यतिन्जेललाई स्टे ट्युन है त। Okay, bye, take care.
Curator and I'm your